हेलो नमस्ते साथीहरू, सम्पूर्ण फेरि पनि स्वागत छ हाम्रो रञ्जना राई युट्युब च्यानलमा।
कोको कोको मट मट।
आज पनि साथीहरू तपाईँहरूसँग नयाँ भिडियो लिएर आएको छौँ। अनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है त बुनु।
हामी पनि सन्चै छौँ। हजुर।
अनि आज चाहिँ साथीहरू काम गर्न जानु भनेको पानी परेको परेकै परेकै गऱ्यो। अनि अहिले हामी चाहिँ भिडियो चाहिँ स्टार्टिङ गर्दैछौँ। अनि हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। आजको भिडियो चाहिँ हामी चाहिँ के अरे खाजा खाँदैछौँ है हामी चाहिँ साथीहरू।
मकै।
मकै भटमास हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक खानेकुरा खान लागिरहेको छौँ साथीहरू। अनि हाम्रो बुनु चाहिँ बिस्कुट लिएर आएको छिन्। बिस्कुटहरू त जङ्क फुडमा पर्छ होइन त बुनु, जङ्क फुड नखानु भनिरहेछ।
हजुर।
अनि जङ्क फुड खाएर अनि के हुने, यसरी मोटाउने होला नि त नि, यात्र भुक्क परेर। अनि हामी चाहिँ मकै भटमास भुटेर खाँदैछौँ चाहिँ साथीहरू। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला। अनि काम मैले चाहिँ भ्याएँ भने काम गर्नु जान्छु, भ्याइनँ भने आज चाहिँ त्यत्तिकै होला है साथीहरू। अहिले रोशनी चाहिँ होमवर्क गर्दैछ।
हुन्छ।
पानीले दिनले उस्तै
पानी परेको परेकै भएर आज काम गर्नु दिएन मलाई त।
उस्तै भएर यो कामै हुँदै छैन। खेताला बल्ल बल्ल आएछ,
को खेताला आएछ?
मोटेकोमा हेर्छ।
ए बुढी चाहिँ कहाँ गएको हौ?
म त पर त्यो उसको फोन नम्बर छ विनोदको,
कसको कसको अरे?
विनोदको
आमै पनि
विनोदको? छैन मसँग त, छैन मसँग त, उनीहरूको त छैन हौ।
ऊ शारदाहरूको, त्यो उसको बुहारीको त्यहाँ सामान मैले पठाइरहेको छु। बा यति बेला ल्याइपर
के को सामान ल्याउनु लगाएको? विनोदलाई ल्याउनु लगाएको?
सुँगुरको चारो एक बस्ता, मोटीलाई एक होइन, म एक बस्ता, अनि धानको भुस होइन 120को पाल भनेर भनेको छु।
ए अँ अँ 120को पाल चाहिँ 120को चाहिँ 120को चाहिँ पाल हुन्छ र?
अँ नम्बरले गर्छ अरे 3500। त्यसरी जेठो खालको भनेर भनेको छ हाम्रो ठुलो मिलनसँग हामी भएर।
ए
अनि 10-12 हजारको त्यहाँ जानेवाला छ के, सामान आएपछि जाने हो।
खै
यहाँ पनि भुस छैन भन्छौ त, बरन्डुटो है।
खै छैन त। ल
अनि म त्यसरी काम चलाउँदै गरौँ भनेर त्यहाँ सामान भयो भने त म त फेरि लिनु जानु पऱ्यो त, पाल जिम्मा लिनु पऱ्यो, पैसा दिनु पऱ्यो।
अँ ल हाम्रो साथीहरू मकै चाहिँ यस्तो छ है। लु हाम्रो मकै है सुकेको हो यो।
के आएको छ?
आगो चाहिँ अलिअलि रहेछ। त्यो कहाँ हुन्छ हौ? आगो बल्दैछ साथीहरू। अब चाहिँ म मकै पटाङ पटाङ अनि पटाङ पटाङ खाने अनि है सुरीमा के खाने? मकै नखाने तिमी? यसले चाप्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। एक्टिभ है।
ए
पढाइ बसाउनु न, अर्को खेर गइसक्यो। अर्को खेर त नि।
कस्तो मान्छे मम्मीले एक्टिभ हेर्दा यसै खेल्छु।
घर भत्किएर हेर्नु सक्नु पर्ने चाहिँ लुटाला यो चाहिँ।
निकाल्नु बेला भयो।
चिया पकाउँछु होइन। सक्यो है।
ल उयो।
ए त्यो नाङ्लो दिएन मलाई।
होइन।
अलिकति होस् है, मकै चाहिँ राख है कता उमा प्लास्टिकमा प्याक गरेर।
मन्दिर पनि खान्छ होला नि त भन्छ। ए चिया पकाउ अनि भटमास त मम्मी भटमास। ए कस्तो छ आ।
अलिकति चाहिँ मैले।
ए अहिले सेतेको छ कि के हो?
हेर है।
अनि पास भएर।
भटमास भुट्ने।
गाइस होइन, हामी आमा छोरी हो कि, तर कसलाई राम्रो देख्छ यहाँ आज भन्नु पर्यो।
गाइजहरू भटमास भुटिङ गाइजहरू कस्तो सेतो भटमास हौ। वाउ खाएको।
मम्मी।
बोलेर अन्त गर्नु भएन हो।
ऊ गएछ गातो ओइ मार्ने। ल।
ल।
ए ऊहरू लगाएको।
अह।
सबै गाइस।
तिनचोटि गर्नु हुँदैन कि चारचोटि गर्नु छ? तिनचोटि भयो नि त सबै गरेको।
अब यसलाई हेर्नु।
अब यसले चारचोटि भयो।
गाइस, मैले चाहिँ चिया
एउटा चाहिँ के भएछ म अनि।
रश्मि चिवा वाल्ने।
सङ्कलेर मन्दिर नि उसको बुढा र बुढी पनि आउँछ।
मम्मी चिन्तै अनि कति अस्ति आउनु भन्छ।
ए बिस्कुट खाने त उठ्दैछ त अहिले।
ए उठेको।
बिस्कुट कन्डा पाउनु उठिहाल्छ।
ल मैले पानी हेर्दैन खाने।
हान्छु।
ओ ठाउँ।
हाम्रो मकै भटमास।
घोल्नुपर्छ होला उसलाई।
घोल्नुपर्छ। ए म्याउ, ए म्याउ, म्याउ, कहाँ लगेको तँ? यता ल्याउ मकै बिचमा। हाम्रो coconut biscuit, coco NUT nut, nut भनेको होइन, नट भनेको के हो? होइन होइन के हो भनेको coco nut nut, NUT nut भनेको चाहिँ एनओटी not भनेको चाहिँ होइन भनेको, एनयुटी not भनेको के हो? कस्तो दामी कोकोनट बिस्कुट।
त्यसपछि यस्तो खाले मनपर्छ हो हो।
यसो कति किन्दा ए त्यो बिरालो होइन।
त्यसलाई बिस्कुट दिनु त मुखमा मात्र हान्नु पर्ने।
खाएको।
बाजे खाना चाहिँ कसले भात दिनु? कसले खाजा दिनु?
कसलाई?
दिँदैनौ।
कसले दिने खाजा?
बाजे केटालाई।
तँलाई दिनुहुन्छ। तपाईँको खान्छ मसँग पनि पकाएको।
आज फेरि बाजेको आएछ नि त।
अब बिहान बाजु बिहा गर्ने।
ओ
झन्डै खायो पनि।
ओइ ओइ ओइ।
कहाँ छ त तिमी चाहिँ?
ए लु यहाँ
बिस्कुट चाहिँ दिएको हुँदैन।
उता तिमी आऊ।
के गर्छु? यहाँ अझ पनि होइन है, छ छैन है, त्यहाँ चाहिँ छ हौ। अब त मान्छेहरू छ त। मम्मीले रसुन